प्रवीण, अहिले निर्वाचन स्थलमा कार्यकर्ताहरूको उपस्थिति के कस्तो रहेको छ, समग्रमा त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्।
नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज मतदान गर्ने दिन, आज मतदान गर्ने दिन भनिए पनि आज मतदान अहिलेसम्म पनि सुरु भएको छैन र यो मतदानको लागि उम्मेद्वारहरूको नाम भोटिङ मेसिनमा एन्ट्री गर्ने काम भइरहेको हामीले जानकारी पाएका छौँ र यो इन्ट्री गरिसके पछाडि मतदान गर्ने कार्यक्रम 4 बजेबाट दिउँसो 4 बजे पछाडि मात्रै मतदान गर्ने कार्यक्रम हुने हामीले जानकारी पाएका छौँ। र बाहिर भ्रिकुटी मण्डपको बाहिर प्रदर्शनी मार्ग स्थित यो सडकमा प्रतिनिधिहरू र समर्थकहरूले आफ्नो पक्षका उम्मेद्वारहरूलाई मत मागिरहेको हामीले पाएका छौँ। बिहानैदेखि पर्चा, पोस्टर र पम्पलेटहरू लिएर उनीहरूले आफ्नो उम्मेद्वारहरूसँग मत मागिरहेका छन् र आफ्नो उम्मेद्वारहरूलाई जिताउनको लागि उनीहरूले प्रतिनिधिहरूसँग भोट मागिरहेको हामीले दृश्यहरू देखिरहेका छौँ। र यहाँ प्रतिनिधिहरूले यो उम्मेद्वारहरूको लागि भोट माग्ने र आफ्नो पक्षका उम्मेद्वारलाई जिताउनको लागि लबिङ गर्ने कामहरू पनि गरिरहेका छन्। यसले पनि अहिलेको यो महाधिवेशनबाट नेतृत्व परिवर्तनको आवाज उठिरहेको छ र नेतृत्व परिवर्तनको आवाज उठिरहँदा पनि र यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, युवा पुस्तालाई कसरी समेटेर लिएर जान्छ त एमाले भन्ने विषय पनि चासोको साथ हेर्ने गरिएको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा आज नेतृत्व चयनको लागि मतदान हुँदैछ। यो मतदानमा आज बिहानदेखि नै प्रतिनिधिहरूलाई भोट माग्ने, मत माग्नको लागि आफ्नो पक्षमा लबिङ भइरहेको हामीले पाएका छौँ। यहाँले आजको यो मतदानको प्रक्रिया र अबको एमालेको नेतृत्वमा कस्ता मान्छेहरू आउनु उपयुक्त हुन्छ भन्ने लाग्छ, यो अलिकति बताइदिनुहोस्।
धन्यवाद। नेकपा एमालेमा मैले हेर्दा हाम्रो मान्छे होइन, राम्रो मान्छे आउनु पर्नेछ। राम्रो मान्छे चाहिँ हुनु पर्नेछ। राम्रो मान्छे आयो भने देश विकास हुन्छ। हामी जस्तो संस्कृतिकर्मी, कला कर्मीहरूलाई चाहिँ विकासको लागि चाहिँ राम्रो मान्छेको बहुत जरुरी छ। त्यही कारणले चाहिँ म चाहिँ यो त्यो भन्दिनँ, राम्रो मान्छे आउनु पर्यो। तर एकचोटि चाहिँ अब मैले यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, एकचोटि चाहिँ हाम्रो केपी ओली शर्माज्यूलाई नै दिँदा चाहिँ राम्रो हुन्छ। यस्तो परिस्थितिमा चाहिँ उहाँलाई चाहिँ दिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले आज बिहानदेखि नै दुवै पक्षबाट मतदानको लागि आफ्नो पक्षमा मत माग्ने, भोट माग्ने काम चाहिँ भइरहेको छ र यसलाई यहाँ प्रतिनिधिको हैसियतमा यहाँ उपस्थित भइरहँदा चाहिँ कस्तो अनुभूति फिल गर्नुभएको छ?
म अहिले 7 बजेदेखि यहीँ थिएँ है। 7 बजेदेखि घुमेको घुमाइ गर्दा चाहिँ अब अहिले चाहिँ माहौल कस्तो भइरहेछ भने प्रदीप गेवालीज्यूले उपाध्यक्ष छोड्नु भएको छ, अब उहाँ सदस्यमा आउनु भएको छ। त्यो कारणले चाहिँ अलिकति माहौल चाहिँ उपाध्यक्षको चेन्ज हुन्छ। अब रघुजी पन्त उहाँहरू जम्मै भनौँ न, जो जो 5जना उपाध्यक्षमा 6जना उठ्नु भएको छ, उहाँहरूको अलिकति चेन्ज चाहिँ हुन्छ। अनि सचिवहरूमा पनि अलिकति चेन्ज चाहिँ हुनसक्छ। अहिलेको माहौलमा चाहिँ यो त्यो भन्नै नसक्ने छ, तर चाहिँ फाइनल चाहिँ राम्रो आओस्, त्यहीमा म चाहिँ विश्वस्त छु।
नेकपा एमालेको महाधिवेशनमा प्रतिनिधिहरूको भावना पनि नेकपा एमालेमा राम्रो नेतृत्व र सक्षम नेतृत्व आओस् भन्ने नै चाहेको हामीले पाएका छौँ र प्रतिनिधिहरूले चाहना पनि पार्टीमा यो व्यक्ति ऊ व्यक्ति भन्ने भन्दा पनि नेतृत्व चाहिँ राम्रो हुनुपर्छ भन्ने आवाज चाहिँ उठिरहेको देखिन्छ। यहाँ हामी यो दृश्य देखाइरहेका छौँ। उम्मेद्वारहरूले आफ्नो पक्षमा मत आकर्षण गर्नको लागि बाजा गाजा झाँकी सहित प्रस्तुत गरिरहेको दृश्यहरू हामी यहाँ देखाइरहेका छौँ र प्रतिनिधिहरूले नेतृत्व परिवर्तनको आवाज पनि उठाइरहेका छन् र नेकपा एमालेलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ भन्ने आवाज पनि यहाँ उठिरहेको हामी देख्न सक्छौँ। र यो विशेष गरी भदौ 23 र 24 को आन्दोलन पछाडि युवा पुस्ताको प्रतिनिधित्वलाई लिएर आज प्रदर्शनी मार्गमा युवा पुस्ताले पनि आफ्ना युवा उम्मेद्वारहरूलाई अगाडि सारिरहेको देखिन्छ। यहाँ उम्मेद्वारहरूले आफूतर्फ आकर्षित गर्नको लागि आफ्नो मतदाताहरूलाई प्रतिनिधिहरूको मत आफ्नो पक्षमा आकर्षित गर्नको लागि विभिन्न बाजा गाजा र परिवेश जुन हाम्रो देशको विभिन्न ठाउँका बाजा गाजा चाहिँ यहाँ प्रस्तुत गरेर आफ्नो पक्षमा मत मागिरहेको हामी देख्न सक्छौँ। यसले पनि के देखाउँछ भने बहुजाति, बहुभाषी र बहुसांस्कृतिक मुलुक नेपाल, जहाँ चाहिँ नेकपा एमालेको महाधिवेशन चलिरहेको छ, यसमा एकतामा केन्द्रित हुनलाई सबै व्यक्ति, जनता र आम समुदायलाई एकताबद्ध भएर राष्ट्र र राष्ट्रियताको पक्षमा उभिनलाई आह्वान पनि गरिरहेको हामी यहाँ बुझ्न सक्छौँ। यो भावना जुन किसिमले बहुजाति बहुभाषी रूपमा चाहिँ आज यहाँ प्रदर्शन गरिराखिएको दृश्यहरू हामी देखिरहेका छौँ बिहानदेखि, यसले पनि स्पष्ट रूपमा देखाउँछ नेकपा एमालेको महाधिवेशनले नेतृत्व परिवर्तन, नेतृत्वमा आउने, नयाँ नेतृत्वमा आउने व्यक्तिले विभिन्न भाषा, भाषी, धर्म र राष्ट्र र राष्ट्रियताको पक्षमा वकालत गर्नुपर्छ भन्ने भावना पनि यहाँ प्रस्तुत भइरहेको देखिन्छ। र प्रतिनिधिहरूले पनि विशेष गरी हामीसँग छुट्टा छुट्टै कुराकानी गर्ने क्रममा पनि युवा पुस्तालाई समेट्नु पर्यो, महिला, जनजाति र आदिवासीहरूको सहभागिता पनि सुनिश्चित गराएर अगाडि बढ्नलाई आवाज उठाइरहेको हामी पाउन सक्छौँ। यसले पनि के देखाउँछ, एमाले भित्रको जुन समूहगत रूपमा उहाँहरूले भोट मागिराख्दै गर्दा पनि राष्ट्र र राष्ट्रियतालाई अगाडि सारेर नै भोट मागिरहेको दृश्यहरू हामी देख्न सक्छौँ। र यहाँ यो समूहगत उम्मेदवारी दिएको भनिए पनि यहाँ विशेष गरी आफ्नो उम्मेद्वारको प्रचारको लागि उनीहरूले जुन किसिमले ब्यानर लिएर लागिरहेका छन् र प्यानलमा यहाँ स्पष्ट के देख्न सकिन्छ अर्को भने केपी शर्मा ओली नेतृत्वको प्यानलको पोस्टरहरूमा अधिकांश पोस्टरमा केपी ओलीको तस्बिर पनि साथमा राखेर आफ्नो उम्मेद्वारको प्रचार गरिरहेको हामी दृश्य देख्न सक्छौँ। र यहाँ अर्को पाटो भनेको मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजको सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथमा ईश्वर पोखरेलको प्यानल सक्रिय रूपमा अगाडि देखिन्छ। उनीहरूले मत माग्ने क्रममा पनि जबजको सिद्धान्तलाई आत्मसात गरेर जबजले नै ईश्वर पोखरेललाई मागिरहेको छ भन्ने आवाज उहाँहरूले नारा लगाइरहेको दृश्यहरू देख्न सक्छौँ हामी। भनेदेखि केपी शर्मा ओलीको नेतृत्वको टिमले भने केपी ओली नेतृत्वमा रहेको सरकारले गरेका विकास निर्माणका गतिविधिलाई जोडेर देशको विकासको लागि यो यो काम गरेको नेतृत्व अहिलेको एमालेको नेतृत्वमा आवश्यक छ भनेर पनि नारा लगाएको दृश्यहरू हामीले बिहानदेखि देखिरहेका छौँ, यहाँहरूलाई देखाइरहेका पनि छौँ। यसले नेकपा एमाले भित्र सैद्धान्तिक धारणा, सैद्धान्तिक भावनालाई बोकेर हिँड्ने समूह छ भने केहीले आफ गरेका कामको प्रचार गरेर पनि आफ्नो पक्षमा मत माग्नको लागि यहाँ चाहिँ भोट मागिरहेको दृश्यहरू हामी देख्न सक्छौँ। यो प्रदर्शनी मार्गमा आज बिहानदेखि आफ्नो पक्षका उम्मेद्वारहरूले आफ्नो चिट बाँडेर लागिरहेका छन्। यद्यपि मतदानको कार्यक्रम भने केही ढिला हुने र यो ढिला हुँदै जाँदा पछि आज बेलुकासम्ममा मतदान सुरु हुन सक्छ भन्ने अपेक्षा गरिएको छ। आज दिनभरिमा मतदान सक्ने निर्वाचन कार्यतालिका थियो। निर्वाचन कार्यतालिका त्यो भए पनि मतदान गराउनको लागि उम्मेद्वारहरूको नाम भोटिङ मेसिनमा इन्ट्री गरिसकेपछि मात्रै यो मतदानको कार्यक्रम सुरु गर्ने तयारी भइरहेको छ। यो यहाँ अगाडि प्रतिनिधिहरू मतदान स्थलभित्र प्रतिनिधिहरू अहिले प्रवेश गरिरहेको हामी देख्न सक्छौँ। उहाँहरू प्रतिनिधिहरू भित्र गए पनि मतदानको कार्यक्रम भने अहिले पछि मात्रै सुरु हुने हामीले जानकारी पाएका छौँ। यो आजको निर्वाचनमा उम्मेद्वारहरू छान्ने र विशेष गरी नेकपा एमालेको नयाँ नेतृत्व चयनमा मतदान गरेर भए पनि आफ्नो नेतृत्व छान्ने अठोटका साथ अगाडि बढिरहेको देखिन्छ। यसले नेकपा एमालेको नयाँ नेतृत्व चयनमा कस्तो परिणाम आउँछ भन्ने हामीले अहिले नै आकलन गर्न सक्ने आधार भने देखिँदैन। यहाँ प्रचार गरेको आधारमा हामीले त्यो विश्लेषण गर्न सकिने अवस्था छैन। यद्यपि हिजो उम्मेदवारी दर्ता पछाडि केही असन्तुष्ट भएका नेताहरूले आफू जुन समूहबाट उम्मेदवारी व्यक्त गरिरहेका थिए पछि आफ्नो समूह परिवर्तन गरेका घटनाहरू पनि हामीले पाएका छौँ। यसले के देखाउँछ भने उम्मेद्वारहरूले आफ्नो समूह परिवर्तन गर्दै गर्दा अबको नेतृत्वमा मतदान गर्ने क्रम पनि कसरी अगाडि बढ्छ भनेर भन्न सक्ने आधार भने हामीले देख्न सक्दैनौँ। यसले युवा पुस्ता र अबको नेतृत्वलाई अगाडि कसरी बढाउन सक्छ भन्ने कुरा चाहिँ हामीले मतदान गरिसके पछाडि आउने मत परिणामको आधारमा मात्रै भन्न सक्छौँ। जिना यहाँको परिस्थिति आज दिनभर चाहिँ यही किसिमले मतदानको लागि आह्वान गर्ने र मत माग्ने स्थिति मात्रै सिर्जना भएको छ र मतदानको लागि भने अहिले केही समय पछाडि मात्रै मतदान सुरु हुने हामीले जानकारी पाएका छौँ।